धेरै बोल्नुभन्दा पनि हामी नाचगान गर्नमा, मिठो खानेकुरामा आज हामी त्यसमा चाहिँ रमाउनुपर्छ जस्तो लाग्छ। यति नै भन्दै मेरो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। हस् त, नमस्कार, धन्यवाद।
धन्यवाद सुकृतिजी। बुद्धि मायाजीले म यत्तिकै शुभकामना दिन्छु भन्नुभयो। उहाँले चाहिँ नि ठिक छ, अब मिठो खाउँ, भजन गाउँ।
दिन चाहन्छु। अब गत वर्ष पनि हामीले भाद्र 17 गते जस्तो लाग्छ हामीले मनाएका थियौँ। यसपाला पनि अब के गर्ने भनेर सोचिराख्दाखेरि चाहिँ हामीसँग सल्लाह गऱ्यौँ। र दिदीबहिनीहरूको चाहिँ अब सबैको सहयोगमा चाहिँ कार्यक्रम अगाडि बढाउन त अब वडाबाट पनि के हो कसो हो, हामीसँग पनि त्यस्तो किसिमको चाहिँ नि अब बजेट ठ्याक्कै छैन र नपुगेको चाहिँ नि हामी चाहिँ नि मन्दिरबाट चाहिँ नि के कसो गर्न सकिन्छ हामी साथीहरूसँग सल्लाह गरेर यो कार्यक्रमलाई सहयोग गरौँ न भनेर मैले एउटा चाहिँ उहाँलाई पनि अनुरोध दिएको थिएँ। त्यही अनुसारको आज दिदीले कार्यक्रम राख्नु भएको रहेछ साथीजीले, र धेरै राम्रो लाग्यो, रमाइलो लाग्यो। दिदीबहिनीहरू धेरैजना उपस्थित हुनुभएको छ। सबैजनालाई यो हामी हिन्दू नेपाली पर्व, नेपाली महिलाहरूको ठुलो पर्व तिज पर्वको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। यहाँहरूको चाहिँ नि अब यो तिज अवसरमा यहाँहरूको घर परिवारमा सुख शान्ति समृद्धि आओस्। अब भगवान् अब श्रीकृष्णको विषयमा चाहिँ हाम्रो संयोजकज्यूले धेरै कुराहरू भनिसक्नु भएको छ। अब आजको 11 दिनमा श्रीकृष्णको चाहिँ होइन जन्माष्टमी हामी मनाउन गइरहेका छौँ भने आज पूर्व सन्ध्यामा हामी तिज विशेष कार्यक्रम मनाइरहेका छौँ। तपाईँहरू सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो व्यक्तिगत तर्फबाट र विष्णुदेवी क्षेत्र संरक्षण तथा सुधार समाजको तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद यस समितिका कोषाध्यक्ष आदरणीय भूपाल थापाज्यू। र यहाँ सदा सर्वदा दिदीबहिनीहरूको माझमा अत्यन्त लोकप्रिय हुनुहुन्छ। यो मञ्चासीन सबैलाई भन्दा पनि मैले लगभग सबैलाई सोधेँ, त्यो मध्येमा चाहिँ मैले कर गरेर कविता थापाज्यूलाई केही शुभकामना दिनुहोस् दिदीबहिनीका बिचमा भनेको छु। आदरणीय कविता थापाज्यू।
धन्यवाद सर। यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनी, मेरा समकालीन साथीहरू र यसका यो आउँदै गरेको तिजको धेरै धेरै शुभकामना छ। र हामीले यो हाम्रो राष्ट्रिय तिज हाम्रो मनाउँदै गरेको यो राष्ट्रिय यो पर्वलाई चाहिँ हामी दिदीबहिनीले तडक भडकका साथ नभइकन सधैँभरि सिम्पल तरिकाले सबै कसैलाई पनि अप्ठ्यारो नपर्ने गरिकन सबैजना मिलेर हामीले यसरी तिज मनाउन पायौँ र मनाउन खुसी हुनु पर्यो। मेन कुरा हामी आफूले आफूलाई खुसी हुन र खुसी राख्न सक्यौँ भने हामीले योग गर्न पनि सक्छौँ। हाम्रो ज्यानमा अरूको डाहा रिस गर्ने होइन, यो भएन त्यो भएन, यो बिल्कुलै नगर्ने, बिल्कुलै नगरिकन आफू स्वच्छ हुने, आफू कसरी आनन्दित होइन्छ त्यही तरिकाले आफ्नो जे छ भगवान्ले जे दिनुभएको छ त्यसैमा सन्तुष्ट गरेर हामी यहाँ योग पनि गर्न आइरहेछौँ। किनभने योग गर्न आउनु भनेको हामी स्वस्थ भएर हो। त्यही भएर सबैजना योग गर्न आउँ। मैले भन्छु पहिलो प्रायोरिटी भनेको योग गर्न आउँ। हाम्रो आफ्नो शरीरको डक्टर आफै हुनुपर्छ। किनभने मेरो शरीरलाई कतिखेर उफ्रिँदाखेरि कति मैले मेरो जिउ चलाउँदाखेरि ठिक हुन्छ भनेर हामी आफूले आफैलाई नै डक्टर जस्तो गरेर योग गऱ्यौँ भने हामी सुखी हुन्छौँ।
मेरो फेसमा कसैले नहेर्नु है, फेरि म डराउने ठाउँछु फेरि हेर्नुभयो भने।
गर्न एउटा आँट आउँदै थियो होला। अनि उहाँले दिएको आँटलाई मैले मेरो हृदयदेखि हाम्रो कोषाध्यक्षज्यूलाई धेरै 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 धन्यवाद दिन्छु र हाम्रो सम्पूर्ण योग प्रेमी टिमहरूको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिएर ताली बजाइदिनुहोस् हजुर। र त्यसो।
ब्यानर आएको छ नि।